हेलो साथीहरू, आज चाहिँ म यहाँनिर मेरो साथीको दोकानमा आएको छु। यहाँनिर यो दोकान खोलेको चाहिँ बेसी भएको छैन, त्यस्तै 3-4 महिना भयो होला। अन्त म चाहिँ धेरै आउनु पाउँदिनँ। हामी चाहिँ पहिला चाहिँ बेसी जस्तो हामी चाहिँ भेटिबस्थ्यौँ, तर अहिले चाहिँ अब दिदी आफ्नै दोकानमा बिजी हुन्छ, म आफ्नैमा बिजी भएर चाहिँ हामी हतपत भेट्नु पाइँदैन नि त कि। त्यो भएर चाहिँ आज चाहिँ म चाहिँ ड्युटी छुट्टी हुनु बित्तिकै चाहिँ म चाहिँ यहाँनिर साथीको दोकानमा आएको छु। अनि यहाँ चाहिँ सबै कुरा पाउँछ यहाँनिर चाहिँ। अनि आज चाहिँ म चाहिँ यहाँ आएर बसेको चाहिँ झन्डै 3-4 घन्टा बेसी हुन आँटिसक्यो। अनि यहाँ चाहिँ सब्जीहरू पनि पाउँछ नि, यहाँ हेर्नुहोस् ल। मलाई चाहिँ यो बी चाहिँ एकदमै बेसी मनपर्छ। अन्त यो बी लगेको, यो चाहिँ मलाई दिदीले त्यसै दिनुभएको। अन्त यहाँनिर हेर्नुहोस् यी, यो बी चाहिँ मलाई एकदम मनपर्छ। अन्त यो लाँदैछु म चाहिँ। अनि यहाँनिर चाहिँ धेरै भएको छैन यहाँनिर चाहिँ दोकान गरेको। अनि अस्ति भर्खरदेखिको हो दिदीहरूले चाहिँ, अस्ति भर्खर भन्दा पनि 3-4 महिना भयो होला ओपनिङ गर्नुभएको। अन्त यहाँ हेर्नुहोस्, सबै कुरा छ। अनि म चाहिँ आज चाहिँ धेरै दिन भएको थियो दिदीसँग भेटघाट नभएको चाहिँ, अनि मलाई चाहिँ आउँ आउँ लागेर चाहिँ आज चाहिँ म चाहिँ यहाँ आएको छु दिदीकोमा। अनि हेर्नुहोस् यहाँ त्यसको अघि चाहिँ इस्कुसहरू पनि पाउँछ। यो चाहिँ इस्कुसहरू चाहिँ बस्तीबाट आएको हो। अन्त आज चाहिँ मजाले बस्नु पाएँ। अब चाहिँ एकछिनमा जाने हो। अन्त मेरो पनि टक्कै टाइम हुन्छ। अनि यस्तो छ है, हेर्नुहोस्, साथीहरू चाहिँ सबै आफ्नो आफ्नो व्यवसायमा बिजी बिजी भएको छ अहिले चाहिँ। पहिला चाहिँ हामीहरूको अब हाम्रो चाहिँ काम थिएन, अनि हामी दुईजना चाहिँ यताउता गर्दै हामी चाहिँ बस्थ्यौँ। एकदम मजा लाग्थ्यो नि त बस्नु यताउता गर्दै। अन्त अहिले चाहिँ अब छैन, दिदी यता आइहाल्नुहुन्छ दोकानमा, अन्त म उता, अन्त भेट्नु छैन, टाढो टाढो भएको जस्तै भइसकिसकेको थियो। अन्त आज चाहिँ म चाहिँ टाइम निकालिकन चाहिँ दिदीकोमा जान्छु भनेर चाहिँ आएको। अन्त यहाँनिर बस्यो भने फेरि उता घर जानै मन लाग्दैन, त्यही भएर बसेको बसेकै हुन्छ हो। अन्त यहाँ दिदीहरूकै सिधै अगाडिपट्टि चाहिँ हार्डवेयर पनि ठिकै छ त्यहाँनिर। दोकान हेर्नुहोस्, त्यसकै अगाडिपट्टि चाहिँ हार्डवेयर दोकान छ, सबै कुराहरू पाउँछ त्यहाँनिर एकदम सजिलै। के केहरू लानु पऱ्यो भने पनि यहाँबाट लानु सक्नुहुन्छ। यस्तो छ। अन्त यहाँ चाहिँ के के छ फ्रिजमा पनि यहाँनिर सबै कुराहरू हालिरहेको रहेछ हो। दोकान चाहिँ यता दिदीको हो। अन्त हामी चाहिँ पुरा मिल्थ्यो, यता र उता पुरा अल्मलिँदै बस्थ्यो हो। अन्त अहिले चाहिँ दिदी पनि बिजी हुनुभएको छ, अन्त म पनि बिजी भएर चाहिँ हाम्रो चाहिँ अन्त भेटघाट छैन। अनि यसरी भेट्नुलाई पनि टाइम निकालेर आउने समय भइसकिसक्यो हामी दुईजनाको चाहिँ, है दिदी? पहिला त मजा आउँथ्यो नि, यता र उता हिँडिबस्थ्यो हामीहरू चाहिँ हो। अन्त नानीको पनि साथी या दिदीको छोरीहरू छ नि त, छोरी छोराहरू, अन्त यसो अब हुन्थ्यो नानीलाई पनि साथी होइन। अहिले त छैन, दिदीहरू निकै अब टाढै आउनु पऱ्यो नि है, निकै वरै आउनु पऱ्यो, अन्त भेटघाटै छैन हो। त्यही भएर टाइम निकालेर आउनुपर्छ। यहाँ दिदीकै हो दोकान, भर्खर खोल्नु भएको छ, राम्रोसँगले चलाउनु हुँदैछ। अब हुँदै जान्छ बिस्तारै बिस्तारै, एकैचोटि त कहाँ हुन्छ र होइन। र पनि अब यहाँ चाहिँ चल्ने जग्गा छ र चाहिँ अहिले चाहिँ अब मजाले नै चल्दै गरेको। म पनि आएर निकै अब बसेको धेरै भयो, चलेकै देख्छु होइन। अब राम्रोसँगले गर्नुहोस् दिदी, बिस्तारै बिस्तारै हुन्छ। पछि पछि हामी पनि हेर्नु पर्ला जस्तो छ, अब यतैतिर दोकानहरू हेर्नु पर्ला जस्तो छ, यतैतिर बिस्तारै हामी पनि दिदीहरूको छेउछाउै आउनु पर्ला जस्तो छ। त्यस्तै छ साथीहरू। आज चाहिँ दिदीको दोकानबाट चाहिँ निस्केको। यहाँ चाहिँ यत्तिको अँध्यारो भइरहेको छ अहिले चाहिँ। अन्त बुनु हेलो भन न।
हेलो।
हेलो, चाहिँ दिदीको छोरी हो है?
होइन, एड्रनको।
एड्रनको हो? एड्रनको त नि बहिनी हो नि त तिमी। अन्त मम्मीको त छोरी हो नि होइन है?
बाबाको।
बाबाको हो?
बाबाको, आमाको, दादाको।
ए, बाबाको, आमाको, दादाको छोरी हो तिमी? अँ, ए, बाबाको, आमाको, दादाको छोरी अरे बुनु चाहिँ। अन्त वाटर बोतल चाहिँ कसले किनिदिनु भएको अरे भन त?
आमा।
आमाले मलाई ठेल्यो बुनुले। आमाले किनिदिनु भएको अरे। अब हामी कहाँ गएको?
घर।
घर गएको। अनि बुनुको दोकानमा चाहिँ को बस्नुभयो?
पापा।
पापा बस्नुभयो। अन्त अब हामी चाहिँ बुनुको मम्मी, बुनु, म चाहिँ हामी चाहिँ घर गएको है। रात परिसक्यो है, अँध्यारो भइसक्यो है। अब जानुपर्छ ल हामीहरू, ल ल। अब जानुपर्छ एकछिन। मम्मी उ यहाँनिर, मम्मी ऊ पर हुनुहुन्छ नि त। बुनुको मम्मीले चाहिँ सब्जी किन्नु हुँदैछ यहाँनिर। ल, ऊ चाहिँ घर जानुलाई हतार परिरहेछ यहाँनिर। बुनुलाई चाहिँ हतार पर्यो घर जानु। टमाटर, सिमरायो, खोइ सिमरायो होइन, मेरो सब्जी छ हौ घरबाट आएको। यहाँनिर उयो पनि रहेछ, तोरीको साग है। ए, यहाँ चाहिँ छुर्पीहरू, मकै पनि रहेछ यहाँनिर, हरियो मकै पनि, हरियो मकै पनि पाउने छ दिदीको यतापट्टि, दोकानको यतापट्टि। एकछिन ल, हिँड, यो गाडी आयो, यता हौ, यहाँ हौ। अब चाहिँ हामीलाई चाहिँ धेरै रात परिसकिसक्यो है। यहाँनिर चाहिँ हामीलाई चाहिँ यस्तो अँध्यारो भइसकिसक्यो घर जानु। हामी त यस्तो पो छौँ त, बस्यो भने चाहिँ थाहै पाउँदैन रात परेको हो। त्यही कारण गफ गर्नु थाल्यो भनेपछि चाहिँ हामी चाहिँ रात परेको थाहै पाउँदैन कि साथीहरू।
गफ गर्नु थालेपछि त।
त्यो भएर चाहिँ अन्त यस्तो अँध्यारो हेर्नु, म कतिखेर, कति बजीतिर आएको थिएँ होला दिदी?
तिमी?
हजुर।
त्यस्तै 1, 1:30तिर आएको होला हौ।
अन्त यतिखेर 1:30तिर आएर चाहिँ यति बेला हुँदै जाँदैछु म चाहिँ रुम। मलाई चाहिँ रुमबाट खेद्छ आज चाहिँ। 1:30 हुँदी आएको मान्छे चाहिँ यस्तो अँध्यारोमा जाँदैछु साथीहरू, हेर्नुहोस् है यहाँनिर है।
होइन, अब
हिँड्नुहोस्, हिँड्नुहोस्, हिँड्नुहोस्। बाटो चाहिँ यस्तो छ है। यहाँ बुनु चाहिँ अगाडि अगाडि हिँड्दैछ हाम्रो बुनु।
उयसमा हौ, के भन्छ, आइसिआइसी ब्याङ्कको छेउमा भन्नु त।
यहाँ माथि चाहिँ यस्तो छ। अन्त हामी चाहिँ यहाँ चोर बाटो हिँडेको है। चोर बाटो हौ नानी यो। यस्तो छ। यहाँबाट चाहिँ हामी चाहिँ ऊ माथिबाट जानुपर्ने हो खासमा चाहिँ, मेन बाटो चाहिँ ऊ माथि छ। तर हामी चाहिँ यहाँनिर चोर बाटो सजिलो छिटो हुन्छ भनेर चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै छोरी। अम्बो, कस्तो अँध्यारो भएछ हौ। आज त मलाई खेद्नुहुन्छ है घरबाट चाहिँ साथीहरू। यहाँनिर चाहिँ आउँदैछु हो छोरी, आउँदैछु। यो चाहिँ बुनुले मलाई आउनु न हौ भन्दैछ, ऊ चाहिँ हिँड्दैछ यहाँनिर। ल हिँड हिँड। अँ, चोर बाटो हो यो।
चोरले मलाई डरायो।
ए हो र?
चोर बाटो डरायो।
चोर बाटो भनेको त उसलाई चोरले डरायो अरे।
डरायो मलाई।
अँ, चोर बाटो भनेको त चोरले पो उसलाई डरायो अरे। अब चाहिँ यहाँ निस्क्यो हामीहरू।
पनि चिसो भयो मेरो।
हो, अन्त चिसै हुन्छ नि कि। घुम्दै घुम्दै जाउँ न, अझै ढिलो पनि जानु, अझै गल्ली गल्ली घुम्दै जाउँ न है बुनु, के छ र होइन? हँ? म चाहिँ यसरी गल्ली गल्ली चाहिँ पसेको छुइनँ यहाँनिर, कहिले पनि पसेको छुइनँ नि त, त्यहीँ बसेको छु र पनि। अनि आज चाहिँ फर्स्ट टाइम यसो घुम्दै घुम्दै जाउँ भनेर चाहिँ दिदीले भन्नुभयो, अन्त घुम्दै घुम्दै गएको। भित्रभित्र पनि पुरा पुरा बेसी उयो रहेछ नि त, गल्ली गल्ली रहेछ नि त। हामी त अब बाहिर बाहिरबाट हेर्दै हेर्दै हिँड्छ, अन्त त्यो भएर याद नभएको। अब दिदीको रुम, हाम्रो रुम यहाँबाट पुग्नु चाहिँ कति टाइम लाग्छ भने तपाईँहरूले यही भिडियोबाट याद पाउनुहुन्छ। यतिको टाढो आउनुपर्छ, त्यही भएर हाम्रो भेटघाट चाहिँ एकदम दूरी भएको छ, दूरी अहिले। अब चाहिँ हामीहरू मेन रोडमा आयौँ। अब यहाँबाट चाहिँ हामी सिधै तेर्सै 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 जाने हो। अन्त अँध्यारो भयो है, दिउँसो 1 बजी गएको मान्छे यति बेला गइ हुँदैछ। यहाँ चाहिँ हेर्नुहोस्, यस्तो छ यहाँ माथि। अन्त चाहिँ रोडमा आइपुगेको छौँ हामीहरू चाहिँ। अब चाहिँ सट्टासट्टी सट्टासट्टी घर जाँदैछ हामीहरू चाहिँ। मैले चाहिँ यहाँनिर नानी समातिराखेको छु। ओहो, यहाँनिर चाहिँ दुर्गा मन्दिर छ यहाँनिर, हेर्नुहोस् है।
के हो?
मन्दिर हौ, मन्दिर बुनु।
मन्दिर? कसको?
हँ? बेसी भयो अरे नि त हौ।
पानी?
पानी बेसी भयो अरे नि त।
चिसो भएर?
सुङ्लीमा यहाँनिर छ दोकान।
यहाँ चाहिँ एकदम सबै कुराहरू चाहिँ एभाइलेबल छ यो सुम्निमामा चाहिँ। यहाँ हेर्नु सक्नुहुन्छ।
घर पुग्न आँट्यो।
यस्तो छ। घर पुग्नु आँट्यो है। यहाँ माथि पार्लर छ, सुम्निमाको माथि चाहिँ पार्लर छ है। यस्तो बेसी हिँड्नुपर्छ हामीलाई, होइन नि? यो चाहिँ भारत पेट्रोल पम्प छ हो। अनि यसको उतापट्टि चाहिँ इन्डियन ओइल छ है। यस्तो छ पेट्रोल पम्प। हामी चाहिँ बल्ल यहाँ आइपुग्दैछौँ। अब यहाँबाट चाहिँ अब अलिकति टाइम लाग्छ रुम पुग्नुको लागि चाहिँ है। यति हिँड्नुपर्छ हामी चाहिँ साथीहरू, यति बेसी हिँड्नुपर्छ हो। अब चाहिँ भने आइपुग्नु आँटेको छौँ। रात पनि पुरै राति भइसकिसक्यो। गाडी कुदेर बोलेको पनि सुनेको छैन होला प्रथममा। नानी, लाइट गयो साथीहरू, यति नै बेला गयो नानी लाइट।
कसले लाइट मार्यो?
यो लाइट चाहिँ माथि नै मार्यो अरे नि त।
अनि अँधेरो भयो।
यहाँ नानीलाई चाहिँ अँधेरो भयो अरे, हामीलाई अँधेरो भयो भन्दैछ नानी।
अँधेरो भयो मलाई।
हो?
अँधेरो।
ला, अँधेरो भयो? ए, अब यहाँबाट चाहिँ दिदीहरू उता जानुभयो, दिदीहरूको रुमतिर। अनि म चाहिँ अब यता। यहाँ हेर्नु सक्नुहुन्छ, म चाहिँ अब होटेल आइपुगिसकेको छु यहाँनिर। यस्तो राति भयो। अन्त यहाँ आइपुगिसकेको छु। अब चाहिँ जाँदैछु म चाहिँ होटेलतर्फ। हेर्नुहोस्, यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो छ। के को धुवाँ आयो उपरबाट त? ए, हेर्नुहोस्, यो चाहिँ मेन गेट हो, यहाँबाट चाहिँ भित्र पस्ने जग्गा हो। यहाँ यस्तो छ। यहाँ चाहिँ हाम्रो सानो गाडी चाहिँ हामी चाहिँ यहाँ राख्छौँ। यहाँ बल्ल आइपुगेँ म चाहिँ। अब मलाई चाहिँ गाली गर्नुहुन्छ होला, किन ढिलो आएको भन्नुहुन्छ होला है मेरो हस्बेन्डले। अन्त के गर्नु, बल्ल बल्ल गएको हो। अन्त गएपछि बातहरू गर्दा केटीहरू कस्तो हुन्छ होइन, अन्त बात गर्दा गर्दै ढिलो भइ त गयो। अनि चाहिँ अहिले मात्रै आइपुग्दैछु म चाहिँ। अब चाहिँ म चाहिँ जाँदैछु रुमतर्फ हो। अन्त अब चाहिँ तपाईँहरूलाई मेरो रुममा पुगेरै मात्रै भेट्छु। भिडियो गरेको। यहाँनिर अँधेरो देख्दैछ त हौ। ओइ, कति अँधेरो देखेको हौ। ए, हेलो भनिदिनु न हौ यसो। एकछिन ल, कस्तो अँधेरो देख्यो हौ। साथीहरू, म चाहिँ रुम आइपुग्नु आँटेँ अब चाहिँ। अन्त यहाँनिर चाहिँ मलाई दिदीले एक भारी सामानहरू दिनुभएको छ, नानीलाई मिठाईहरू पनि पठाइदिनु भएको छ, अनि यहाँ बिँहरू पनि दिनुभएको छ हो, सब्जी। मेरो चाहिँ बिँ चाहिँ फेभरेट हो नि त। अब हेर्नुहोस् ल साथीहरू, के गर्नुहुँदैछ रुमभित्र बाबा छोरी। बाबा छोरी त सुतिरहेको रहेछ त हौ अन्त।
सुतेको होइन, पढाएको मैले।
मजा रहेछ।
पढ्दै यहाँ लुगा धुँदा धुँदा सुकेको।
धुनुभयो लुगा? कति धुनुभयो?
कुच्चो बनाएँ, लुगा धोएँ।
ए हो।
भाँडा धोएँ।
यहाँ बाबा छोरी चाहिँ सुतिरहेको रहेछ। म कति बजी गएको भनिदिनुहोस् त।
11 बजी।
11 बजी होइन हौ, 1:30।
ए, 1:30 बजी।
1:30मा गएर चाहिँ कति बजी आउँदैछु भनिदिनुहोस् न।
5:30।
5:30 है।
मेरो फेभरेट।
फेभरेट बिस्कुट आएछ? दुइटै खाने हो नि त?
एउटा राख्ने।
कुन चाहिँ खान्छौ? कुन चाहिँ खान्छौ?
यो राख्छु, यो खान्छु।
ल, लु खाऊ। केसँग? अब मलाई चाहिँ ड्युटी जानु ढिलो भयो है बाबा। यहाँ चाहिँ म चाहिँ सुपारी खान्छु नि त बेला बेला, काठको सुपारी खान्छु यस्तो। अन्त यो चाहिँ मलाई दिनुभएको छ दिदीले यो पनि, किनकि म तपाईँहरूलाई यो भिडियोबाटै हेर्नुहोस्, हामी चाहिँ कति टाढो टाढो बसेको छौँ अहिले चाहिँ भने चाहिँ। अस्ति चाहिँ अब नजिक थियो र हामी चाहिँ भेटघाट भइबस्थ्यो, अन्त अहिले चाहिँ अब टाढो टाढो छौँ नि त। अन्त दिदी आफ्नो ड्युटीमा बिजी भइहाल्छ होइन, अन्त म आफ्नो ड्युटीमा बिजी हुन्छु, त्यो भएर चाहिँ हाम्रो भेटघाट बेसी हुँदैन। अन्त बेला बेला जान्छु, अनि जाँदाखेरि चाहिँ यसरी रात परेकै थाहा हुँदैन हो। अन्त दिदी चाहिँ पुरा मिल्नुहुन्छ मसँग होइन, अन्त पहिलादेखि हामी चाहिँ अब पुरा मिल्छौँ नि त, त्यो भएर आजकल चाहिँ अब हतपत भेटघाट हुँदैन। अन्त त्यो भएर चाहिँ म परै गएको आज चाहिँ। अन्त त्यो भएर चाहिँ आज चाहिँ धेरै लामो बसाइ भयो पनि। सो यति भन्दै आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्छु है त साथीहरू। सो बाई मेरो सम्पूर्ण साथीहरूलाई, बाई।